हिजो मात्रै राति, हिजो राति तपाईँको 8-9 बजी 10 बजीतिर मैले एउटा भिडियो फेसबुक माध्यमबाट हेरेँ। हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ बङ्गलादेशीहरू चाहिँ आएर त्यहाँनिर बजारमा त्यो फुटपाथमा सुतेको देखेँ। अन्त यसो सोचेँ, पहाडमा के भइरहेको छ, पहाड कतातिर लाँदैछ नेताहरूले पहाड, हाम्रो पहाडलाई, अनि पहाडको भविष्य भोलिको दिनमा के हुनेवाला छ भन्ने विषयमा मलाई धेरै रातभरि मलाई टेन्सन भयो। हुन त म नेता पनि होइन, केही पनि होइन, म एउटा सर्वसाधारण जनता हो, नागरिक हो र मेरो पनि एउटा फल्स बन्छ होइन, पहाडमा अन्याय भयो भने बोल्नुको लागि चाहिँ है। अनि त्यो लागि चाहिँ अब मैले सोच्दा सोच्दा अब एकदमै रिग्रेट भएर चाहिँ आज एउटा मैले फेरि भिडियो बनाउँदैछु। र पहाडमा हाम्रो अब के भन्नु है, सर त भन्नु लायकै छैन है। हाम्रो झोले नेताहरूले चाहिँ पहाड शान्ति, पहाड एकदमै शान्ति होस्, हामी शान्ति चाहन्छौँ है, सबको साथ सबको विकास भन्दै हिँड्नुहुन्छ। अनि पहाड अहिले कहाँ पुगिसकेको छ, के भइसकेको छ, जता हेऱ्यो त्यतै भ्रष्टाचार है, पूर्व पश्चिम उत्तर दक्षिण हेर्दा सबैतिर भ्रष्टाचारै भ्रष्टाचार, न पहाडमा विकास छ होइन। अब केन्द्र सरकारबाट आएको सहुलतहरू पनि सबै भ्रष्टाचार, राज्यबाट आएको पनि सबै भ्रष्टाचार, अनि पहाड विकास भएको छैन। एकातिर यता बङ्गलादेशीहरू आएर बस्नु थालिसक्यो। अब हाम्रो लाइफमा त ठिकै छ, कोही बात छैन, हामी त अब 40 वर्षबाट उँभो उकालो लागिहाल्यो, अब आधा उधा गयो, अब भोलि हुन्छ या कहिले के हुन्छ हाम्रो लाइफमा त हामीलाई केही ग्यारेन्टी छैन। आउँदो जेनेरेसन, हाम्रो जो भावी पिँढीहरूको लागि चाहिँ हामीले सोचिराख्नु पऱ्यो नि त है। त्यो भएर चाहिँ म सम्पूर्ण पहाडका, डुवर्सका होइन, तराईका सबै परदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म बिन्ती गर्न चाहन्छु, युवाहरू चाहिँ जागे भने नि, युवाहरू चाहिँ एकता भयो है भने नि, देख्नुभयो होला नि बङ्गलादेशमा एउटा स्टुडेन्टहरूले चाहिँ अब त्यत्रो ठुलो आन्दोलन गरेर त्यहाँको प्रधानमन्त्री नै भाग्नु पर्यो। अहिले इन्डियामा आएर बसिरहेको छ। यो कुरो त तपाईँहरूले देखिरहनु भएको छ है। र विशेष गरेर चाहिँ पहाडमा यदि हाम्रो हक र अधिकार, हाम्रो माटो, हाम्रो भविष्य, हाम्रो भावी पिँढीको नानीहरूको लागि भविष्य बचाउने र जोगाउने हो भने चाहिँ अब हामी सडकमा आउनुपर्छ, हामी एक हुनुपर्छ। भाइरस भएको नेताहरूलाई चाहिँ हामीले पहाडबाट जरैसँग उखेलेर फाल्नुपर्छ, तब मात्रै पहाड राम्रो भएर जानेछ। जबसम्म यो भाइरस भएको नेताहरू छ नि, खालि झोला थापी हिँड्ने, आफ्नो मात्रै फ्युचर हेर्ने है, यिनीहरूलाई चाहिँ जबसम्म हामीले पहाडबाट चाहिँ जरासम्म उखेलेर फ्याल्यौँ भन्छ नि, हाम्रो भविष्य चाहिँ हाम्रो नाति पनातिमा पनि यस्तै हुनेछ र छिट्टै हाम्रो पहाडमा सिलगढी जस्तै बङ्गालीहरू पनि भरिनेछ, बङ्गलादेशको बङ्गालीहरू भरिनेछ है। यो कुरो चाहिँ तपाईँ हामीले अहिले नै याद गर्नुपर्छ है, विशेष गरेर हामीले याद गर्नुपर्छ, किनकि अहिले नै तपाईँ हामीले यो कुरालाई ध्यान दिएन भने चाहिँ भोलिको दिनमा एकदमै नराम्रो स्थिति पहाडमा पैदा हुन्छ है। अन्त यो कुरो तपाईँहरूलाई थाहा नै छ, पहिले हेर्नुहोस् सिलगढी, तपाईँको यो जलपाइगुडी, मैनागुडी, धुपगुडी, वीरपाडा, अलिपुर, यो जयगाउँ सबै नेपालीहरू थियो त्यहाँनिर, बेसी जस्तो नेपालीहरू थियो। अहिले त्यहाँ तपाईँहरूले नेपाली सिलगढीमा तपाईँले मुस्किलले पनि 100मा तपाईँले 10% पनि भेट्दैन त्यहाँनिर। यता मैनागुडी, धुपगुडी त सबै बङ्गाली, वीरपाडा बङ्गाली, अलिपुर बङ्गाली, सबै हाम्रो एरिया हो। के भोलि हामी पहाडमा पनि त्यस्तै, हामी त्यस्तै हुनु दिनु त भएन नि त हामीले होइन, किनभने पहाड त हाम्रो अब जे भए पनि हाम्रो एउटा शिर हो नि त। हामीले जिउ त उँधो बेचिदियौँ, शिर त नबेचौँ न। हामी सबै एक भएर चाहिँ हामीले हाम्रो सुन्दर पहाडलाई चाहिँ बचाउँ। अगर अहिलेको हामी युवाहरू चाहिँ अगाडि आएन भने चाहिँ नि एकदमै 100% यो झोले नेताहरूले शेष बनाउँछ पहाड है। अन्त अहिले तपाईँले हिजोको भिडियोमा हेर्नुभयो होला, बङ्गलादेशमा त्यहाँ अब आन्दोलन भयो, बिचराहरू अब उनीहरू पनि आफ्नो ज्यान जोगाएर आयो होला होइन इन्डियामा। तर त्यसरी हामीले बस्नु त दिनु भएन नि त। अब ज्यान जोगाएर अब तिनीहरूले एकजनाले 50जना ल्याउँछ, अनि 50जनाले एक एकजनाले फेरि ल्यायो भने त पहाड भरियो त। अनि तपाईँ हामी चाहिँ कहाँ जाने? हेर्नुहोस्, यो कुरालाई चाहिँ हामीले एकदमै सोच्नुपर्छ है, भोलिको दिनमा खतरा चाहिँ नहोस्। अन्त म यही तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, दार्जिलिङमा बसोबासो गर्ने, अन्त डुवर्स तराई, अनि यता परदेशमा दिल्ली, बम्बई, चेन्नई, हैदराबाद, बेङ्गलोर है, कलकत्ता, कहीँ पनि बस्ने युवाहरूले पनि यो कुरालाई सोच्नुपर्ने आवश्यकता छ। अब तपाईँ हामी एक भएर चाहिँ है अघि बढ्नुपर्छ। हामीले जति भुल गरे गऱ्यो, अब चाहिँ हामी भुल नगरौँ। हामी अनित थापा जिन्दाबाद है, विनय तामाङ जिन्दाबाद, मोहन घिसिङ जिन्दाबाद, यो है यो के जिम्बा जिन्दाबाद, राजु विष्ट सब छोडिदिउँ, कसैको झन्डा नपक्रौँ। हामी आफै सडकमा निस्क्यौँ, हामी आन्दोलन गरौँ। यो नेताहरू, यो जो भाइरस भएको नेताहरू छ नि, झोला थाप्नेहरूलाई चाहिँ लात लगाएर चाहिँ पहाडबाट निकाल्नुपर्छ। यिनीहरूले हाम्रो भविष्य एकदमै अन्धकारमा बनाउँदैछ। अब हिजो त्यहाँनिर बङ्गलादेशीहरू त्यहाँनिर अब आएर एकदम ओपन सुतिरहेको छ, तिनीहरूलाई कारवाही हुनुपर्ने, तिनीहरूलाई पुलिस प्रशासन आउनु पर्ने, त्यहाँनिर जाँच्नु पर्ने,